धन्यवाद रामचन्द्र सर, यस सत्रका अध्यक्षज्यू र उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई म मेरो प्रस्तुतिमा स्वागत गर्न चाहन्छु। अलिकति समयको चाहिँ योजना गरेको भन्दा छोटो समयमा सक्नुपर्ने बाध्यता छ, त्यो भएर म अलिक छिटो जान्छु होला। यो प्रस्तुति चाहिँ हाम्रो एउटा टिमले बनाएको हो, अहिले प्रस्तुत गरेको मात्रै मैले हो, तर हामी को को छौँ टिममा भन्ने कुरा चाहिँ म एकछिनपछि प्रस्तुत गर्ने नै छु। अहिले यहाँ चाहिँ हामीले विशेष गरेर नेपालमा संरक्षित क्षेत्रभन्दा बाहिर मिचा प्रजातिको नियन्त्रण गर्नको लागि हामीले नेपालमा के के काम भएको छ र त्यो काममा भएको कमजोरीहरू के के हुन् र के सिकाइ हुनसक्छ भन्ने कुरा चाहिँ म यो प्रस्तुतिमा समेट्न प्रयास गर्छु है। अब यो मिचा प्रजातिले ढाकेको ठाउँ यो झापाको जलथल जङ्गलको एउटा सानो खण्ड हो। म सोझै विषयवस्तुमा प्रस्तुत गर्न चाहेँ। हामीले संरक्षित क्षेत्रभन्दा बाहिरको इकोसिस्टमलाई अथवा पारिस्थितिक प्रणालीलाई यसरी बाँड्यौँ। यसरी हेर्दाखेरि के देखिन्छ भने हाम्रोमा वनस्पतिहरू अब 29-30वटा चाहिँ मिचा छ भनिया छ, तर यो जनावरको सन्दर्भमा ठ्याक्कै एकिन चाहिँ तथ्याङ्क, एकीकृत तथ्याङ्क छैन। अब यसरी हेर्दाखेरि के देखिन्छ भने हाम्रो चाहिँ कतिवटा प्रजातिहरू व्यवस्थापनमा चाहिँ अपनाइएको छ अथवा कतिवटा प्रजातिलाई व्यवस्थापनमा टार्गेट गरिएको छ भन्दाखेरि 17वटा चाहिँ वनस्पतिको प्रजातिहरू र 5वटा चाहिँ जनावरको प्रजातिहरूलाई व्यवस्थापनमा टार्गेट गरिएको रहेछ। अनि यो चाहिँ हाम्रो अब एभाइलेबल लिट्रेचर र हाम्रो आफ्नै एक्सपिरियन्सको आधारमा चाहिँ हामीले यो लिस्ट चाहिँ बनाएको हौँ र यो रिभ्यू गर्दै जाँदाखेरि यो सङ्ख्या थोरै तलमाथि होला। यसरी हेर्दाखेरि के देखिन्छ भने हाम्रो कृषि क्षेत्रमा सबभन्दा धेरै मिचा प्रजाति पनि त्यही छ र व्यवस्थापनमा लक्षित गरेका प्रजातिहरू पनि त्यही धेरै देखिन्छन्। र मैले अब प्रमुख यो पारिस्थितिक प्रणालीहरूमा भएका प्रमुख प्रजातिहरू यहाँहरूलाई देखाउन चाहेँ। यो काँडे बनमारा, सेतो बनमारा र लहरे बनमारा, यी हाम्रो वनमा चाहिँ भएका मुख्य प्रजातिहरू यिनै हुन्। त्यसपछि हाम्रो घाँसे मैदान, खुला ठाउँ, नदी किनारहरूमा चाहिँ यो उल्टा काँडा भयो, अनि यो यसको चाहिँ जङ्गली सूर्यमुखी भन्छ, पार्थेनियम झारहरू भए, यिनीहरू छन्। यिनीहरू लक्षित व्यवस्थापनमा लक्षित गरेको प्रजातिहरू र विशेष अनि सिमसारमा विशेष गरेर दुईटा प्रजाति, जलकुम्बी र अर्को सानो खालको वनस्पति छ एउटा टिया भन्ने, त्यसलाई चाहिँ व्यवस्थापनमा लक्षित गरेको छ। त्यसै गरी कृषि क्षेत्रमा हेर्ने हो भने हाम्रो विभिन्न खालका यो इन्सेक्ट पेस्टहरू र केही मोलस्काहरू, शङ्खे किरा एउटा, यिनीहरू मिचा प्रजातिहरू हुन् र यिनीहरूको चाहिँ विभिन्न तवरबाट व्यवस्थापन गरिएको छ। र त्यसै गरी यो कृषि क्षेत्रमै विभिन्न खालका विडहरू छन् थुप्रो, लगभग 17-18वटा प्रजाति चाहिँ यी बाह्य यो विडहरू है, हाम्रो रैथाने विडहरू होइनन् यिनीहरू। र यसरी विभिन्न प्रजातिहरूलाई व्यवस्थापनमा प्रयोग गरिएको छ। र अब व्यवस्थापन गर्दाखेरि, नियन्त्रण गर्दाखेरि के के उपायहरू अपनाइएको छ भन्दाखेरि त्यहाँ विभिन्न खालका उपायहरू अपनाइएको छ र कतिपय चाहिँ प्रजाति लक्षित छन्, कतिपय चाहिँ अलिकति भूमि व्यवस्थापनसँग सम्बन्धित छन्। यो सुरुमा तपाईँहरूले उतापट्टि साइडमा हेर्नुभयो भने त्यो चाहिँ प्रजाति लक्षित गरेर गरेका व्यवस्थापनका कार्यहरू हुन्। त्यसमा चाहिँ जस्तो झार उखेल्ने, तान्ने, फाल्ने, ट्र्याक्टर लगाएर तान्ने, जेसिबीले तान्ने, आगो लगाउने, त्यसपछि विषादीहरू प्रयोग गर्ने, त्यस्तो खालको गरेको देखिन्छ भने अब सोझै प्रजातिलाई ट्रिट नगरेर अलिकति त्यो इकोसिस्टम व्यवस्थापन अन्तर्गत मिचा प्रजाति नियन्त्रण गर्नको लागि हामीले धेरै ठाउँमा प्लान्टेसन गरेको देखिन्छ होइन। अब बर्खाको बेलामा धेरै वृक्षारोपणको गरिरहेको हुन्छ हामी। त्यसपछि अनि कतिपय ठाउँमा चाहिँ यो प्राकृतिक पुनरुत्पादनको सम्वर्धन गर्ने कामहरू पनि भएको छ। र त्यसै गरी अर्को चाहिँ अहिले हिजो पनि हामीले हेऱ्यौँ प्रस्तुतिमा, अहिले धेरै मान्छेले चाहिँ यो मिचा प्रजाति व्यवस्थापनमा एउटा रणनीति के हो भने यो यसको बायोमास म्यानेजमेन्ट गर्नुपर्छ भन्ने हिसाबले बायोमास म्यानेजमेन्ट अन्तर्गत पनि विभिन्न कामहरू भएको छ। जस्तो कोही ठाउँमा चारकोल बायोचार बनाउने, चार बनाउने, कम्पोस्ट बनाउने कामहरू भइरहेको देखिन्छ है त। अब त्यसपछि ती बाहेकका अरू पनि थुप्रो उपायहरू अपनाइएको छ। जस्तो कृषि क्षेत्रमा यो इन्सेक्ट ट्र्याप छ, त्यहाँ अर्को मल्चिङ पनि हाम्रो कल्चरल मेथड अन्तर्गत पर्छ होइन। अनि हाम्रो कृषि क्षेत्रमा अर्को इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट अब विभिन्न संस्थाहरूले गरिराख्नु भएको छ होइन। अनि अर्को सबैभन्दा धेरै गरिएको चाहिँ यो अपरुटिङ गर्ने र केही चाहिँ हाम्रो बायोलोजिकल कन्ट्रोलको अभ्यासहरू पनि भएको छ, तर यो चाहिँ अलिकति मूल प्रवाहीकरण अथवा यसलाई अलिकति व्यवस्थित गर्न सकिएको छैन जस्तो लाग्छ बायोलोजिकल कन्ट्रोल चाहिँ। र हिजोको हाम्रो किनोट स्पिकरको जोडबल के थियो भने क्लासिकल बायोलोजिकल कन्ट्रोलमा नगइकन तिमीहरूले मिचा प्रजाति नियन्त्रण गर्न गाह्रो हुन्छ भन्ने खालको उहाँको कुरा थियो। त्यसपछि अब किसानहरूले यो सबै चाहिँ एउटा यो स्पर्गुला एर्भेन्सिस भन्ने झार हो, यो आलुबारी होला सम्भवतः, सबै ढाकेको छ होइन। र किसानहरूले यसरी उठाएर फाल्ने गर्नुभएको छ। र त्यसपछि अर्को अब किसानहरूले बाहेक अरू पनि पहलहरू भएको छ। यहाँ मैले चाहिँ जस्तो सुरुमा यो शङ्खे किरा टिपेर नदी किनारमा लगेर गाडेको देख्न सकिन्छ पहिलो फोटोमा। दोस्रो तल फोटोमा हेर्नुभयो भने अब यो एउटा सामुदायिक वनमा झार के अरे यो मिचा प्रजाति व्यवस्थापन गरेको दृश्य हो। यस्तो दृश्यहरू हामीले देशैभरि देख्न सकिन्छ। सामुदायिक वनहरूले झाडी फडानी अन्तर्गत अथवा मिचा प्रजातिलाई लक्षित गरेर विभिन्न खालको कार्यक्रमहरू देशैभरि गर्नुभएको छ। र अर्को चाहिँ यहाँ सिमसारबाट चाहिँ जलकुम्बी निकालेको देख्न सकिन्छ र यसरी सिमसारबाट जलकुम्बी निकाल्ने पनि देशव्यापी रूपमा सञ्चालन भइरहेको देख्न सकिन्छ। र यो चाहिँ एउटा समाचार त्यही शङ्खे किराको चाहिँ यो कृषि क्षेत्रमा विशेष गरेर तरकारी बालीमा ठुलो समस्या छ। यसलाई चाहिँ सङ्कलन गर्न अब नगरपालिकाहरूले केही कामहरू गरेको देखिन्छ। अब यी विभिन्न कामहरू भएको छन् होइन, मिचा प्रजाति नियन्त्रण गर्न केही नभएको होइन, काम भएको छ, थुप्रो काम भएको छ। र यो काम को कोले गरेछ त भनेर हेर्दाखेरि हामीले यसरी हेऱ्यौँ भने को कोले काम गरेछ भन्दाखेरि त्यहाँ विभिन्न निकायहरू छ, हाम्रो सरकारी निकाय, गैर सरकारी, नागरिकहरू अनि अभियन्ताहरू, संरक्षणकर्मीहरू सबैले काम गर्नुभएको छ। र एक्सन भनेको धेरै खालका क्रियाकलापहरू भएको छ, जस्तो रिसर्चको काम भएको छ युनिभर्सिटीबाट, रिसर्च इन्स्टिट्युटहरूबाट, अनि हामी जस्तो संस्थाको मान्छेहरूले चाहिँ अलिकति जनचेतना जगाउने काम पनि गरेका छौँ, नेपालीमा पत्र पत्रिकामा लेख्छौँ होइन। त्यसपछि अनि अलिकति क्षमता वृद्धि अभिवृद्धिको तालिमहरू भएको छ विभिन्न तहमा, यता प्राविधिकहरूदेखि लिएर स्थानीय समुदायसम्मलाई। अनि त्यसपछि फिल्डमा काम भएको छ, मैले अघि देखाएँ जुन तान्ने, हटाउने, फाँड्ने त्यस्ता कामहरू पनि भएको छ, फिल्डमा काम भएको। र अनि अलिकति यसमा मिचा प्रजाति व्यवस्थापनमा जहिले पनि यो आर्थिक स्रोतको कुरा हुन्छ, स्रोत कहाँबाट आउँछ त भन्दाखेरि अब हिसाब गर्ने हो भने सबभन्दा धेरै चाहिँ किसानले व्यक्तिगत रूपमा खर्च गरेको हुन सक्छन् होइन, तर त्यसको हामीसँग तथ्याङ्क छैन। त्यसबाहेक चाहिँ अब सामुदायिक वनहरूले आफ्नो लगानी खर्च गर्नुभएको छ, सरकारी पैसा छ वन विकास अथवा विभिन्न नाममा। त्यसपछि चाहिँ अब एनजिओ आइएनजिओहरूले सञ्चालन गर्ने साना छोटा प्रोजेक्टहरूले पनि मिचा प्रजाति व्यवस्थापनमा केही आर्थिक स्रोतको व्यवस्था गरेको देखिन्छ होइन। र अब अलिकति यो यत्रो धेरै काम भइरहेछ होइन, र यसको वरिपरिका इस्युहरू के के हुन् त भन्ने थोरै हेरौँ है त। जस्तो यहाँ मैले यो मिचा प्रजाति एउटा यो सिमसार देखाएको, यो सिमसारमा हामी समेत संलग्न भएर विभिन्न निकायहरू, हामी डिभिजन वन कार्यालय, सामुदायिक वनहरू मिलेर चाहिँ 2023मा जलकुम्भी हटायौँ र अहिले चाहिँ अवस्था यो छ भनेको हामीले गरेको प्रयासहरूले किन चाहिँ दीर्घकालीन नतिजा अथवा दिगो नियन्त्रण गर्न सकेको छैनन् भन्ने कुरा हामीले खोज्न पर्ने हुन्छ है। र यस्तो दृश्यहरू धेरै ठाउँमा देखिन्छ। अब यहाँ चाहिँ के छ त भन्दाखेरि अब कस्तो भने हामी अलिकति काम चलाऊ, यसो फाँडे झैँ गरौँ, देखाए झैँ गरौँ, सेल्फी खिचौँ, फोटो सोसल मिडियामा राखौँ भन्ने टाइपले मात्रै काम गरे हो कि यसमा दीर्घकालीन सोच नभएको हुनाले उ भयो। अनि अर्को चाहिँ यस्तो सफा गर्ने कुराहरूमा चाहिँ अलिकति ठिक तरिकाले प्रयोग गरिया छैन, जस्तो अलि हेभी मेसिनहरू युज गर्दाखेरि त्यहाँको बायोडाइभर्सिटीमा असर परिरहेछ होइन। यो एउटा इस्यु भयो। अर्को इस्यु चाहिँ हामीले यहाँ म हजुरहरूलाई दुईटा फोटो देखाउँछु। यो फोटोकोमा हामी पनि कुनै प्रसङ्गमा जोडिया छौँ यसमा। अब हाम्रो कम्प्लिट सुपरभिजन नभए पनि हामी चाहिँ यो कामसँग कुनै न कुनै तरिकाले जोडिएको काम हो। र यहाँ के गरियो त भन्दाखेरि पुरै बनमाराले, लहरे बनमाराले ढाकेको क्षेत्र थियो, त्यहाँ चाहिँ पुरै तानेर जरासहित निकालेर फालियो। र जरासहित निकालेर फाल्दाखेरि के गरियो त भन्दाखेरि त्यहाँ भएको रैथाने बिरुवाहरू प्राकृतिक पुनरुत्पादन पनि सबै हटाउने काम भयो है त। तर त्यसको चाहिँ 24 दिनपछि गएर हेर्दाखेरि फेरि जमिन हरियो भएको छ, तर हरियो केले भएको त भन्दाखेरि फेरि बनमारा आयो। पहिला लहरे बनमारा थियो, अब अहिले चाहिँ नयाँ के अरे अर्को प्रजाति आयो भनेको त्यही थियो छनलाई माटोमा बिउ थियो आयो होइन। भनेको यस्तो खालको चाहिँ अवस्था छ, हामीले गरेको कामहरू ठिकसँग भएको छैन भन्ने देखिन्छ। र हामीले ठिकसँग नगर्दाखेरि यसले फाइदा भन्दा दीर्घकालीन रूपमा घाटा पो पुऱ्याएको छ कि होइन, यहाँ भएको वन्यजन्तुलाई के असर पर्यो होला, त्यहाँको रैथाने बिउहरूलाई के असर पर्यो होला, त्यो कुराहरू पनि हामीले हेर्नुपर्छ। अनि अर्को चाहिँ यो जुन मिचा प्रजातिको पुनर्वृद्धि छ, रिग्रोथ छ, त्यो रिग्रोथलाई चाहिँ हामीले त्यति धेरै विचार गरेका छैनौँ, हामीले चाहिँ फाँड्ने छोड्ने गरिरहेछौँ है त। अनि त्यसपछि अर्को हामीले जुन अहिले वन पुनर्स्थापना भनेर सबै लागेछौँ, हाम्रो चाहिँ ग्लोबल कमिटमेन्टमा हामी पनि सहभागी छौँ र यो रिस्टोरेसनलाई चाहिँ हामीले सही ढङ्गबाट गर्न सकेको छैनौँ भन्ने देखिन्छ फिल्डको अभ्यासहरू हेर्दाखेरि। त्यो हामीले विचार गर्नुपर्छ होला। र अब यसको वरिपरिको चाहिँ अरू सवालहरू के हो, मैले चाहिँ पुनर्वृद्धिको कुरा गरेँ। अनि अर्को हामीले चाहिँ फडानी गर्दाखेरि एकचोटि फाँडेपछि फेरि ल सिद्धियो होला भन्ने हुन्छ। हामीले एकै ठाउँमा 4-5 वर्ष निरन्तर फाँड्दाखेरि के देखियो भने यो सोइल सिड ब्याङ्क चाहिँ एकदम पर्सिस्टेन्ट हुन्छ। यो चाहिँ हामीले उल्टा काँडाको सन्दर्भमा हेरेको, हामीले लगातार 4 वर्ष एक ठाउँमा उल्टा काँडा फाल्यौँ, फुलेको पनि छैन, फल्न पनि दिएको छैनौँ, तर हरेक वर्ष उम्रेको छ, किनभने भनिन्छ यसको चाहिँ 50 वर्षसम्म यसको सिड चाहिँ सर्भाइभ गर्छ सोइलमा भन्ने छ है। र यो पर्सिस्टेन्ट सोइल सिड ब्याङ्क चाहिँ हामीले कन्सिडर गरिएको छ। अनि अर्को चाहिँ प्रजातिहरूको बायोलोजिकल क्यालेन्डर अथवा त्यसको इकोलोजिकल एट्रिब्युटहरूलाई हेरिया छैन। अनि हामीले चाहिँ यो मिचा प्रजाति नियन्त्रण गर्दाखेरि एक ठाउँमा हटाएपछि एक ठाउँ फाँडेपछि हुन्छ भन्ने सोच छ, त्यो होइन। किनभने मिचा प्रजाति चाहिँ यो भू परिदृश्य ल्यान्डस्केप अथवा यसको विभिन्न नेपाली टर्म होला, त्यो ल्यान्डस्केप प्रोसेसलाई हामीले विचार गरिया छैन, किनभने त्यहाँ अलरेडी सिड छ, अलरेडी सिड सोर्स छ, त्यहाँ चाहिँ त्यो डिस्पर्सलको मिन्सहरू छ, त्यसलाई विचार गरिएको छैन। अनि अर्को चाहिँ हामीले वनमा गरेको, यो चाहिँ कृषिमा भन्दा पनि वनको सन्दर्भमा बढी उपयुक्त होला, मिचा प्रजाति नियन्त्रण गर्ने रणनीति के हो त, मिचा प्रजातिको कुन चाहिँ गुणलाई हामीले समात्यौँ भने त्यो गुण मार्फत चाहिँ त्यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने बारेमा हाम्रो चाहिँ त्यति ध्यान पुगेको छैन है त। अब यसपछि अर्को चाहिँ मिचा प्रजातिमा कतिपय ठाउँमा हामीले के देखियो भने अलिकति जुरिस्डिक्सनल एम्बिग्युटी, यो कसले गर्ने हो, मेरो क्षेत्र होइन भन्ने। अनि अर्को चाहिँ सम्बन्धित क्षेत्रको एक्सपर्टिजको कुरा पनि एउटा च्यालेन्ज जस्तो देखिन्छ। जस्तो यहाँ अब रोड साइडमा अथवा बगरमा, विशेष गरेर खोलाको बगरमा भएको मिचा प्रजाति कसले नियन्त्रण गर्ने हो त? खोलाको बगर वनको हो कि कृषिको हो कि अथवा कसले हेर्ने हो, त्यो चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ समस्या देख्यौँ। कतिपय ठाउँमा यो जुरिस्डिक्सनल एम्बिग्युटी छ, मेरो होइन, मैले त्यहाँ गर्दिनँ भन्ने खालको। अनि अर्को चाहिँ गर्न खोज्यो भने पनि जस्तो सडक विभागले त्यो हटाउँछ, फाल्छ, तर सडक विभागसँग त्यसको म्यानेजमेन्टको लागि प्रोपर उनीहरूसँग कम्पिटेन्सी छैन। यस्तो यसले पनि हाम्रो मिचा प्रजाति नियन्त्रणलाई अलिकति समस्यामा पारिरहेछ भन्ने देखिन्छ। र अहिले हाम्रो चाहिँ मिचा प्रजातिमा मैले यत्रो बेर भने धेरै काम भएको छ, किनभने हामीले लगानी गरेको गरेै छौँ, मेहनत गरेको गरेै छौँ, तर नतिजा चाहिँ एकदमै कमजोर छ। हाम्रो मिचा प्रजातिले साँच्चै ढाकेको ठाउँमा नतिजा कमजोर छ है त। अब कमजोर भएको कारण के होला त भन्दाखेरि हामीले जुन मिचा प्रजाति नियन्त्रण गर्ने जुन हाम्रा कार्यक्रमहरू छन् तिनीहरू अलि छरिएको, अलि खुद्रे, दीर्घकालीन योजना अन्तर्गत नभएको, प्रजातिहरूको बायोलोजी इकोलोजी राम्रोसँग नबुझेको र हाम्रो सन्दर्भमा जलवायु, स्थानीय वनस्पति अथवा स्थानीय माटो अनि त्यहाँ चाहिँ कस्तो बिरुवाहरू वृद्धि हुन सक्छ भन्ने कुरा चाहिँ हामीले राम्रोसँग याद गरिरहेका छैनौँ। र मेन कुरो त हाम्रो जुन एक्टिभिटी छ त्यो एक्टिभिटी चाहिँ प्रोपरली इन्फर्मड छैन, त्यस कारणले चाहिँ हामीले गरेका नियन्त्रणका प्रयासहरूले दीर्घकालीन नतिजा दिन सकेको छैनन्। अनि कतिपय ठाउँमा हाम्रो जनचेतनाको पनि कमी छ है, र कतिपय उस्तै उस्तै देखिने मिचा प्रजातिहरू छन्, जस्तो उल्टा काँडा हामीले झापामा नियन्त्रण गर्न खोज्दाखेरि धेरै मान्छेले चाहिँ हामीलाई होइन यो त देखिरहेको हो भन्नुहुन्थ्यो, अनि गएर झ्याप्प अनि बल्ल मान्छे झस्किन्थे। भनेको उस्तै उस्तै देखिने तर चाहिँ फरक प्रजातिहरू छन्, तिनीहरूको बारेमा अलिकति जनचेतना र त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने हाम्रो ज्ञान पनि नभएको हुनसक्छ है त। अब अर्को चाहिँ अब यो भयो, ल म सक्न थालेँ सर। अब यो जुन मिचा प्रजातिलाई उपयोग गर्ने भन्ने कुरा सुन्दा जति आकर्षक सुनिन्छ, तर त्यसको चाहिँ दीर्घकालीन रूपमा त्यो फाइदाभन्दा घाटा हुने देख्न सकिन्छ है। र यो चाहिँ उपयोगलाई चाहिँ नियन्त्रणको रणनीति अन्तर्गत प्रयोग गरियो भने ठिक छ, होइन भने चाहिँ त्यसलाई चाहिँ कमर्सियल स्केलमा लैजाने भन्ने कुरा चाहिँ घातक हुनसक्छ। र हामीले हेरेको ठाउँहरूमा विभिन्न ठाउँमा मिचा प्रजातिको जहाँ चाहिँ बायोमास युज गरिएको छ, त्यो युज गरेको ठाउँमा चाहिँ फरेस्टको रिस्टोरेसन भएको छैन भन्ने देखिन्छ होइन। त्यसो भएर बायोमास म्यानेजमेन्ट गरौँ, तर के को लागि गर्ने, यसको दिगो उत्पादनको लागि हो वा नियन्त्रण, पुनर्स्थापना, संरक्षणको लागि हो भन्ने कुरामा हामी प्रश्न हुनुपर्छ होला। अब यिनीहरूको आधारमा चाहिँ हाम्रो सिकाइको आधारमा केही अभ्यासहरू भएको छ। त्यो अभ्यासमा चाहिँ उल्टा काँडा जुन अहिले कोशी प्रदेशमा छ, यहाँ सचिवज्यू पनि आउनु भएको छ होइन, अहिले विशाल सर पहिला हुनुहुन्थ्यो। र कोशी प्रदेशमा हामीलाई एउटा अवसर के छ भने यसलाई कोशी प्रदेशमै नियन्त्रण गर्ने हामीसँग अहिलेसम्म अवसर छ, त्यहाँबाट फैलियो भने चाहिँ सकिँदैन। र यहाँ हामीले केही अभ्यास गऱ्यौँ, जस्तो पहिला यसको म्यापिङ गऱ्यौँ, म्यापिङ गरेपछि निश्चित ठाउँहरूमा चाहिँ यसको हटाउने काम गऱ्यौँ सहभागितामूलक तरिकाले। र केही ठाउँमा चाहिँ हामीले चाहिँ काम गरेको ठाउँमा 2-3 वर्ष रेगुलर फाँड्दाखेरि चाहिँ त्यो उल्टा काँडा चाहिँ जलथल जङ्गलको वरिपरिको क्षेत्रमा चाहिँ नियन्त्रण भएको छ, तर बाहिर चाहिँ भयावह छ, किनभने सबै ठाउँमा हामीले गर्न सकेनौँ। तर नगरपालिकाहरूको अहिले केही रुचि चाहिँ बढेको देख्न सकिन्छ। र अब यो चाहिँ मैले अलिकति अभ्यासलाई अलिकति एकीकृत व्यवस्थापन अन्तर्गत गर्नुपर्छ भन्ने हिसाबले हामीले जलथलमा चाहिँ केही पाइलोटिङ भएको छ। त्यो पाइलोटिङमा चाहिँ प्राकृतिक पुनरुत्पादनलाई संरक्षण गर्ने अनि कृषि वन प्रयोग मार्फत चाहिँ मिचा प्रजाति नियन्त्रण गर्ने अभ्यासहरू गऱ्यौँ र त्यसले चाहिँ के देखाएको छ भने हामीले यदि विचार गरेर योजनाबद्ध तरिकाले इन्फर्मड इन्टरभेन्सनहरू गऱ्यौँ भने नियन्त्रण गर्न सकिन्छ भन्ने सानो पाइलटिङमा सक्सेसफुल छ। अब यसलाई चाहिँ अलिकति बढाउन पर्छ भन्ने मलाई लाग्छ र यहाँ चाहिँ त्यही फोटोहरू त्यो एक्टिभिटीको देखिन्छ। र यो चाहिँ मेरो कन्क्लुडिङ नोट के हो भने कृषि क्षेत्रमा बढी छ र हामीले चाहिँ नियन्त्रण गर्दाखेरि अब अलिकति विचार गरौँ, दीर्घकालीन योजना बनाऊँ, निरन्तर काम गरौँ र यसको चाहिँ यो एक ठाउँको होइन, यो चाहिँ समग्र भूपरिदृश्यलाई विचार गरेर व्यवस्थापन गऱ्यौँ भने निश्चित रूपमा पनि हामीले मिचा प्रजातिको दीर्घकालीन असरहरू कम गर्न सक्छौँ भन्ने लाग्छ। र यति भन्दै मैले मेरो प्रस्तुति टुङ्ग्याउनु अगाडि हाम्रो यहाँ टिममा को को हुनुहुन्छ भन्ने भन्न चाहेँ। अब म भएँ, सुन्दर तिवारी सर रामपुरको प्रोफेसर हुनुहुन्छ, अहिले त मैले देखेको छैन, हिजो हुनुहुन्थ्यो, धीरेन्द्र सर यहीँ हुनुहुन्छ, यामकुमार श्रेष्ठ, टिका बहादुर कार्की हुनुहुन्छ र यो चाहिँ मैले केही फोटोहरू उहाँहरूको पनि युज गरेको थिएँ। हस्त, धन्यवाद।